केन्द्रीय कमिटीको यो पाँचौं बिस्तारित बैठकमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, सुनिया छ?
सुनिया अहिले सुनिया।
अब सुनिन्छ, ठिक छ।
छोडिदियो, अब नगर्नु होला है।
यसको उपचार भइरहेको छ, ठिक छ। अब ठिकठाक छ होइन? तपाईहरुको आज र भोलिका लागि आयोजित, फेरि आएन? आज यता मुन्टो फर्काउँदा आउँदैन क्या हो? ठिक छ, जता फर्काए पनि आयो, ठिक छ। अब तपाईहरुको यो आज र भोलिका लागि 2 दिनका लागि आयोजित बिस्तारित बैठक पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना भन्न चाहन्छु। तपाईहरूले समसामयिक विषयहरू उठाउनु भएको छ, आफ्ना पेसागत व्यवसायगत विषयहरू अथवा आफूले प्रतिनिधित्व गर्ने क्षेत्रका किसानहरूका समस्याहरू, किसानले भोगिरहेका समस्याहरूको पहिचान तपाईहरूले ठिकै ढङ्गले गर्नुभएको छ र तपाईहरूले त्यसका समाधानका लागि सरकारसँग प्रस्तुत गर्नुभएका मागहरू पनि जायज छन्। त्यसमा मैले धेरै भनिरहनु परेन। नेकपा एमाले पार्टीको हैसियतमा किसानहरूका मागहरूलाई समर्थन गर्दछ र किसानले समस्या समाधानका लागि सुझाउनुभएका उपायहरूलाई पनि समर्थन गर्दछ। हामी समर्थन गर्छौँ यसलाई। मैले पहिले पहिले पनि तपाईँहरूको बिचमा भनेको छु, अन्तर्राष्ट्रिय सम्मेलनहरूका बेला पनि भनेको छु, राष्ट्रिय सम्मेलनहरूका बेला पनि भनेको छु, नेपालको जनसङ्ख्याको ठुलो हिस्सा अहिले पनि कृषिमा निर्भर छ। ठुलो हिस्सा जनसङ्ख्या कृषिमा निर्भर हुने, तर यसको राष्ट्रिय आयमा योगदान चाहिँ कमै हुने त्यस्तो छ। कम हुनु ठिकै थियो, तर मान्छेको संलग्नता, जनसङ्ख्याको संलग्नता कृषिमा अनावश्यक ढङ्गले बढी छ। कृषिको हामी जति आधुनिकीकरण गर्न सक्दछौँ त्यति कृषिमा अनावश्यक ढङ्गले अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्र, उद्योग, व्यवसाय, पर्यटन, सेवाका अन्य क्षेत्रहरू र प्राविधिक क्षेत्रहरूतर्फ स्थानान्तरण गर्न सक्दछौँ। यो जबरजस्तीको कुरा होइन, बलजफ्तीको कुरा होइन। बलजफ्ती किसानलाई एउटा व्यवसायबाट अर्कोमा सार्छु भनेर हुँदैन। उत्पादनका ढाँचाहरू, उत्पादनका तरिकाहरू र उत्पादनका सम्बन्धहरूलाई फेरेर हामीले कुन व्यवसायमा कति मान्छे संलग्न रहने भन्ने कुरा तय गर्दै जान सक्छौँ र त्यो स्वचालित रूपमा तय हुन्छ। तर त्यसलाई योजनाबद्ध ढङ्गले हामीले गर्नुपर्दछ, बलजफ्ती होइन, योजनाबद्ध ढङ्गले, स्वचालित र स्वैच्छिक ढङ्गले, व्यवसायगत रूपान्तरणबाट गर्न सकिन्छ। कृषि आधारित उद्योगहरूको स्थापना, कृषिको आधुनिकीकरण, नगदे बाली जसले व्यापार जन्माउँछ, जसले उत्पादक र उपभोक्ताका बीचमा सम्बन्धलाई के हो भन्ने कुरा राम्ररी परिभाषित पनि गर्छ, बुझाउँछ पनि, र उत्पादनको आधुनिकीकरणले स्वाभाविक रूपमा उद्यमशीलता, सम्बन्धित कृषिसँग आधारित रहेका उद्योगहरूको कृषिको आधुनिकीकरणसँग मसिनको प्रयोग, आधुनिक प्रविधिको प्रयोग आदि कुराहरूले ल्याउने आधुनिकीकरण, व्यावसायिकीकरण भनेको आधुनिकीकरण सँगसँगै जाने कुरा हो। त्यसले स्वाभाविक रूपमा आवश्यकताभन्दा बढी, आफूले उपभोग गर्ने आवश्यकताभन्दा बढी उत्पादन गर्ने र व्यावसायिक ढङ्गले उत्पादन गर्ने। खुर्सानी उत्पादकले आफूले त कति खान्छ र खुर्सानी, व्यापारै गर्ने हो त्यो। अथवा धान, मकै, कोदो, फापर, जौँ, गहुँ आदि इत्यादि, खसी बोका, बाख्रा, च्याङ्रा आदि को उत्पादन, गाई भैँसीको उत्पादन, कुखुराको उत्पादन, सुँगुर बङ्गुरको उत्पादन आदि कुराहरू बढी उपभोगसँग सम्बन्धित हुने गर्थे। खास गरी कृषिको अन्नबालीसँग, सागसब्जीसँगको उत्पादन चाहिँ उपभोगका लागि, आफ्नै उपभोगका लागि गरिने चलन थियो। त्यसलाई व्यावसायिक गरेपछि त्यो ठुलो मात्रामा जान्छ। जति ठुलो मात्रामा हामीले व्यवसायलाई लिएर जान्छौँ त्यति बढी आधुनिकीकरण गर्न सक्छौँ, त्यति बढी मसिनीकरण गर्न सक्छौँ, त्यति बढी बजारीकरण गर्न सक्दछौँ, त्यति बढी मूल्य वृद्धि गर्न सक्दछौँ, त्यति बढी प्राविधिक ज्ञान हामीसँग प्याकिङ स्याकिङ आदि इत्यादि र त्यससँग सम्बन्धित अन्य उद्योगहरूको स्थापना। कहीँ कहीँ हामीले देखेका छौँ माछा उत्पादकहरूले माछा फ्राई गरेर बेच्ने, सुकाएर बेच्ने, अरू ढङ्गले बेच्ने, अरू खालका व्यवसाय पनि सँगसँगै लगेको हुन्छ। ठुलो उत्पादनमा गएपछि उनीहरूसँग भिजन, दृष्टिकोण पनि ठुलो ठुलो बन्दै जान्छ, फराकिलो बन्दै जान्छ। तपाईँहरूमध्ये माछा उत्पादक हुनुहुन्छ?
हुनुहुन्छ।
छपियाको कोही छ? छपियाको? बाह्रको?
बाह्रकै।
अच्छा, बाह्रमा पनि त त्यस्तो चलन होला नि, सुकाएर बेच्नेदेखि लिएर फ्राई गरेर बेच्नेदेखि लिएर प्याकिङ गरेर बेच्नेदेखि लिएर बाहिर पठाउनेदेखि लिएर बजार पठाउनेदेखि लिएर त्यस्तो होला, काँचै मात्रै बेच्ने छैन होला। छपियाको मैले देखेको थिएँ कि त्यहाँको चाहिँ नि त्यस ढङ्गले, आधुनिक ढङ्गले त्यससँग मत्स्य पालनसँग आधारित भएर अरू उद्योगहरू पनि उहाँहरूले सञ्चालन गरेका छन्। त्यसो गरेपछि गाई उत्पादनसँग, गाई पालनसँग घाँस उत्पादन, दाना उत्पादन, शैलेश उत्पादन आदि इत्यादिको पनि स्वाभाविक रूपमा हुन्छ। अनि बाछी उत्पादन, त्यसको बेग्लै व्यापारको कुरो हुन्छ। अर्थात् ठुलो मात्राको उत्पादनले एउटा मसिनको प्रयोग, आधुनिकीकरणतर्फको, बजारीकरणतर्फको, व्यावसायिकीकरणतर्फको, नयाँ सिप विकासतर्फको, नयाँ नयाँ भिजन दिने र नयाँ नयाँ खोजी गर्ने तर्फको, अरूको कुराहरू पनि के सिक्नु रहेछ, पर्ने रहेछ भन्ने कुराहरूको यो हुने गर्छ। तपाईँहरू त्यही काममा लाग्नुभएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। पहिले पहिले म प्रेम दङ्गालजीहरू, अरू किसान नेताजीहरूलाई जिस्क्याउने गर्थेँ। किसान नेताको घर आँगनको छेउछाउ पुग्ने बित्तिकै, बारीको छेउछाउ पुग्ने बित्तिकै म चिन्छु किसान नेताको घर भनेर मैले भन्दा कसरी भनेर उहाँहरू सोध्नुहुन्थ्यो। जसको घरमा खुर्सानी सानो फलो, बाङ्गो परेर फलो, कुचुक्का फलो, टमाटरको बोटमा चाहिँ दुईवटा टमाटर यत्रो फलो, त्यो किसानको नेता रहेछ भन्ने थाहा पाइन्छ भनेर म जिस्क्याउँथेँ। अहिले त्यस्तो छैन। किसान नेताको छेउछाउ पुग्दाखेरि त्यहाँ लटरम्म किबी फलेको देखिन्छ, लटरम्म टमाटर फलेको देखिन्छ, टन्न माछाका पोखरीहरू देखिन्छ, त्यसै गरेर गौपालन देखिन्छ। गाई सँगसँगै त्यहाँ अरू त्यसका कोही छुर्पी बनाएर बेच्ने, डग चिउज बनाएर बेच्ने, कोही के गर्ने, यस्ता खालका देखिन्छ। कसैले छुर्पी बनाएको, कसैले चिज बनाएको, कसैले अरू चिजहरू बनाएको त्यस्तो देखिन्छ। अब हामी चक्लेटतर्फ जान आवश्यक छ। अलिक ठुलो कृषिको अझ ठुलो व्यवसाय गर्न जरुरी छ, गौपालनको अझ ठुलो व्यवसाय गर्न जरुरी छ र चक्लेट उद्योगतर्फ जान जरुरी छ। हामी विदेशबाट चक्लेट ल्याउँछौँ। चक्लेट धेरै ठुलो कुरा होइन, हामीसँग अलिकति प्रविधिको कमी हो। अहिले पनि हाम्रो प्याकिङ अलि त्यति सिस्टमेटाइज हुँदैन। अहिले त किसानहरू उँभो लाग्नै सकेका छैनन्, किनभने बिचौलिया नै चाहिँदैन। के बिचौलिया भन्ने? बिचौलियाले त किसानबाट दुध सङ्कलन गरेर कम्पनीमा पुर्याइदिनु पर्यो, त्यो नभइकन त हामीलाई हुँदै हुँदैन। तर तपाईँहरूबाट लिएको दुध दुग्ध विकास संस्थानले पैसा लिएर दिन्छ। कसैले एक पकेट दुध कहीँ उधारमा लिएको सुन्नुभएको छ तपाईँहरूले? मैले त जिन्दगीमा देखेको सुनेको केही पनि छैन। एक पाकेट दुध पनि उधारोमा चल्दैन। उधारो लिने भनेको खालि किसानको, अनि उपभोक्तासँग उधारोमा नदिने, नगदा नगदी लिने, सबै दुध बेच्ने, तर सबै दुध बेच्ने तर आफूले चाहिँ त्यो बेचेको पैसा नदिने, आफै खाने। यो दुग्ध विकास संस्थान मात्रै हो। यो फेरि सरकारी मात्रै होइन, यो निजीका पनि उद्यमीहरू त्यसमै पल्किया छन्। तपाईँहरूमध्ये कोही दुग्ध उद्यमीहरू हुनुहुन्छ भने नराम्रो नमान्नुहोला। किसानको दुध लिएर दुध बेचेपछि मूल्य बढाएर बेच्नुहुन्छ, 70मा लिनुहुन्छ, 120मा बेच्नुहुन्छ, तैपनि किसानको पैसा बाँकी राख्नुहुन्छ। यो चिज गर्नु हुँदैन, किसानलाई मर्का परेको छ। निर्ब्याजी मात्रै होइन, वर्षौँ पैसा पाउँदैन, यस्तो पनि हुन्छ। अनि उहाँहरूले चाहिँ नि लगानी उत्पादन हुने ठाउँमा त्यो पैसा लगाएको हुन्छ, यता किसानलाई तिरेको हुँदैन। यो बिचौलिया भन्दा पनि महाबिचौलियाको काम हो, यो शोषणको काम हो, यस्तो हुन हुँदैन। यसभन्दा अगाडि मैले नेतृत्व गरेको सरकारमा पनि मैले यी कुराहरू सम्बन्धित मन्त्रालयलाई भनेको हुँ, सम्बन्धित विभागलाई भनेको हुँ। किसानका पैसा तिर्नका लागि नगद दिएको हो दुग्ध विकास संस्थानलाई, तर पनि त्यो किसान कहाँ पुग्ने भन्दा आफू बाँडेर खाने त्यस्तो खालको चाहिँ स्थिति रह्यो। के गर्छन् त्यो बुझिँदैन। अब त्यहाँ बस्नेले सुविधा प्रशस्त पाउँछ, दुध कति पाउने, दुध के अरे घिउ कति पाउने, दही कति पाउने, त्यस्तो छ त्यहाँको कर्मचारीहरू। अरू कसले के के पाउने, फ्रीमा माथिका मान्छेहरूले दुध लिने, घिउ लिने, यस्तो यस्तो गर्ने चलन रहेछ पहिले, त्यो हामीले तोडिदिएका छौँ। त्यो म पहिलोपल्ट प्रधानमन्त्री भएदेखि नै त्यो कुरालाई मैले चाहिँ हुन दिएको छैन, पहिलेदेखि नै। त्यसो भएर किसानमाथिको शोषण बन्द गरिनुपर्दछ, बकौता रहेको दुधको मूल्य किसानले प्राप्त गर्नुपर्दछ, अरू मूल्यहरू समर्थन मूल्य किसानले प्राप्त गर्नुपर्दछ। र किसानलाई मेरो विचारमा यो सब्सिडीका नाउँमा जुन घोटाला र भ्रष्टाचार हुने गरेको छ, सब्सिडी अनुदान एउटा आइटममा केही समय एउटा आइटममा केही अनुदान दिए हुन्छ, रासायनिक मल अथवा मलमा, मलको अनुदान अब प्राङ्गारिक र कम्पोस्ट मलहरू, जैविक मलहरू उत्पादनतर्फ त्यो अनुदान डाइभर्ट गर्नुपर्दछ, यो रासायनिक मलतिर भन्दा। किसानहरूले मल आफै उत्पादन गर्नुहुन्छ र प्रशस्त मल उत्पादन गर्न उहाँहरूलाई प्रेरित गर्नुपर्दछ। तर किसानले उत्पादन गरेको मल गणेउला मल के मल भयो भने उपयुक्त छैन भनेर बेच्न नदिने, बेच्ने इजाजत नदिने त्यो काम सरकारका हाकिमहरूले गर्छ। किनभने त्यो गणेउलाको मलवालाले त रासायनिक मल जस्तो त दायाँ बायाँ गर्न त सक्दैन नि त। त्यसकारण दायाँ बायाँ गर्न त जसले धेरै ठुलो कारोबार गर्छ उसले पो सक्छ त। बिचरा गणेउलाको मल चाहिँ नि 2-4 टन, 10-20 टन, 50 टन गणेउलाको मल उत्पादन गरेर बेच्नेले त्यो त्यस्तो गर्न सक्दैन। अब त्यसो भएको हुनाले उसलाई घाटामा पारिदिने, मल बेच्न नदिने, मल सडाएर राखिदिने, कुहाइदिने, बिगारिदिने, काम नलाग्ने बनाइदिने, पुरानो बनाइदिने, यस्तो खालको काम हुने गरेको छ। यी खालका कामहरू बन्द गर्नुपर्दछ र किसानलाई वास्तविक सहुलियत दिनुपर्दछ। तर किसानलाई सहुलियत दरमा र तिर्ने समय लामो राखेर गाई पाल्न ऋण दिने 5 वर्षभित्र तिरिसक्नुपर्ने, बासी ल्याएर पाल्दाखेरि 3 वर्षमा ब्याउला, 3 वर्ष त त्यो ब्याङ्कको ब्याज तिर्दा तिर्दै 3 वर्षमा त्यो बाछी ब्याएर पनि त्यसले कति रिटर्न गर्छ त?
ब्याङ्कको ब्याज 3 वर्ष तिरिसकियो, साउ बाँकी छ भने के हुन्छ? अनि पाल्नु छ दुईटा गाई, चारवटा गाई, त्यही पनि थोरै दुध दिने गाई। त्यसकारण मेरो सुझाव के छ भने हाई प्रडक्सनवाला, हाई यिल्डवाला त्यतापट्टि लागौँ। लामो टर्मलाई ब्याङ्कले ब्याज दियोस् सस्तो दरमा, ताकि किसानले बाछी किन्नु पर्यो, ट्रस्ट बनाउनु पर्यो, बस्ने ठाउँ बनाउनु पर्यो, अरू चिजहरूको बन्दोबस्त गर्नु पर्यो, दानाहरूको बन्दोबस्त कसरी गर्ने, के गर्ने, त्यो सबै कुराको ट्रेनिङ दिनु पर्यो। र कोही कोही किसान उपयुक्त खालका, साँच्चैका किसान ऋणीहरू पनि उपयुक्त खालका नहुन सक्छन्। त्यस कारण उसले किन्यो किनेन, कस्ता किन्यो, किन्यो कि किनेन भन्ने कुरा हुन्छ। पहिले पहिले, अहिले थाहा छैन मलाई, पहिले पहिले 60-40 भन्ने हुन्थ्यो। 60-40 भनेको गाई पाल्नका लागि लोन 1 करोड लियो, 40 लाख कर्मचारीलाई दियो, 60 लाख आफूले लियो, पाले पनि भयो नपाले पनि भयो, हिसाब मिलाउनु भयो।
अर्काका गाई लगेर देखाइदिएको।
अनि विभिन्न गोठका गाई देखाइदिए पनि भयो, हेर्नै को आउँछ र 40 लाखले 40%ले ठिकठाक पारिसकेको छ, को लल्याकलुलुक भइहाल्छ नि त्यो। त्यसकारण यस्ता खालका कुराहरू थिए, यस्तो हुनु हुँदैन, स्वच्छतामा जानुपर्छ। बरु कर्मचारीको तनखा बढाए हुन्छ, किन 40% करप्सन भनेको सानो कुरा होइन। 40% डाइरेक्ट करप्सन भयो, लानेले पनि गाई पाल्न लगेकै होइन, खर्च गर्न लगेको, उसले गाई पाल्दैन। माछा पालकले माछा पाल्छ, पोखरी खन्छ, माछाका भुरा किन्छ, दाना किन्छ, माछा पाल्छ, माछा हुँदैन, नभएपछि के गरोस् बिचरा, पोखरी पुर्छ अनि सरजमिन हुन्छ। सारा कागजमै हुन्छ, माछा पोखरी पनि खनियो कागजमै, माछा भुरा किनियो कागजमै, दाना किनियो कागजमै, सबै गरियो कागजमै, डिप बोरिङ गरियो कागजमै, दाना खुवाइयो कागजमै, हेरविचार गर्ने मान्छे राखियो, तनखा दिइयो कागजमै, माछा भएन कागजमै। अब माछा नभएपछि के गर्नु पर्यो? पोखरी पुरियो। पोखरी खनेको पोखरी पुरेपछि अब के देख्ने त, पोखरी त हुने कुरा भएन। यस्तो सुनिन्थ्यो पहिले पहिले धेरै ठाउँमा यस्तो सुनिन्थ्यो। यस्तो सुनिने स्थिति नबनोस्। हामी आफै पनि अलिकति कमिसन खुवाएर आफै बिग्रिन्छ, त्यसकारण हामीलाई कमिसन चाहिएन, यताउता खुवाइएन भने र हामी साँच्चै काम गऱ्यौँ भने आफ्नो पनि भलो, देशको पनि भलो, उत्पादन बढ्छ, उत्पादकत्व वृद्धि हुन्छ, मान्छेले काम पाउँछ, व्यापार व्यवसाय बढ्छ, आफै धनी भइन्छ। र उल्फाको धन फुपूको श्राद्ध भन्ने एउटा चलन छ, यत्तिकै पाएको पैसा यत्तिकै खर्च गरेर यत्तिकै सिद्ध्याएर मान्छे बिग्रिन्छ। हामीले चाहिँ नि उत्पादक किसान, आज म खुसी लागेको छ कि हामीले कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ। सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर एरियाहरू छुट्यायौँ विभिन्न चिजका, र त्यसले ठुलो परिवर्तन ल्याएको छ देशमा। कहीँ केरा एरिया, कहीँ माछा एरिया, कहीँ धान एरिया, कहीँ उखु एरिया, कहीँ मकै एरिया, कहीँ कोदो एरिया, कहीँ फापर एरिया, कहीँ आलु एरिया, विभिन्न छुट्याएका छौँ र त्यसले आधुनिकीकरणमा ठुलो बल दिएको छ, ठुलो मात्राको उत्पादनले बजार खोजेको छ र बजार पाएको छ। यसर्थ हामीले त्यसरी एउटा राम्रो काम गर्न सक्छौँ। यदि ठुलो मात्रामा हामीले कृषि उत्पादन गर्ने हो भने किसानको सहकारी सामुदायिक केही बनाएर उखु उत्पादनले उखु मिल पनि स्थापना गर्न सकिन्छ र सञ्चालन गर्न सकिन्छ। किन उद्योगपतिलाई मात्रै दिने, किसानहरूकै सहकारीले गरे हुँदैन र? हुन्छ नि त, त्यसले गर्ने। त्यसो भएपछि मूल्य किन्यो कि किनेन, उखु सुकाइदियो, सुकेपछि तौल्दाखेरि तौल पाइएन, मूल्य पाइएन, यो पाइएन, यति दिन घाममा सुकाइदियो, यति दिनपछि तौलियो आदि कुराहरू नै समाप्त हुन्छ नि त।
आफ्नै मिल हुन्छ, आफूले फटाफट चाहिँ उखु कति बेर कुन उखु कहाँनेरिको उखु काट्ने, कहाँनेरिको लगेर चाहिँ त्यो पेल्ने, चिनी बनाउने, यो त आफ्ना तजबिजमा गर्न पाइयो। त्यसो भएपछि त्यसका निम्ति सरकारबाट ऋण लिन पनि पाइयो। यहीँका उखुले यहाँको मिल चल्ने भएपछि अनि किन हामीले उखु के अरे चिनी मिल चाहिँ स्थापना नगर्ने त सहकारीबाट? सहकारीको हिसाबले उखु कृषि पनि उद्योगकै रूपमा, उद्योगको पार्टको रूपमा कृषि पनि उत्पादन गरौँ, कृषिकै पार्टको रूपमा चिनी मिल पनि स्थापना गरौँ, त्यसकै सह उत्पादनको रूपमा स्पिरिट मिल पनि, स्पिरिट पनि तयार गरौँ, त्यसकै पार्टको रूपमा त्यो खोस्टाहरूको अरू कारोबारका कामहरू पनि गरौँ, त्यसका पनि अरू प्रयोगहरू छन् ती पनि गरौँ। यस्ता थुप्रै कुराहरू हामी गर्न सक्दछौँ कृषिको आधुनिकीकरणको सन्दर्भमा। तर एउटा कुरा के हो भने कृषिको आधुनिकीकरण यत्र यत्र फोबटा बारी लिएर चाहिँ कृषिको आधुनिकीकरण गर्न सकिँदैन। चाक्लाबन्दीमा जानै पर्छ, ठुल्ठुलो उत्पादन गर्नै पर्छ। आफ्नो आफ्नो खेती छ, खेती आफ्नो आफ्नो, तपाईँको 10 कट्ठा छ, तपाईँको 15 कट्ठा, 5 कट्ठा, 2 बिघा, कसैको 4 बिघा होला, कसैको 10 बिघा होला, विभिन्न मात्राका खेती छन्। सगोलमा खेती गरौँ। 5 कट्ठा मसँग छ, म 5 कट्ठाको हिस्साको फाइदा लिन्छु भने उहाँसँग 5 बिघा छ, 5 बिघाको फाइदा लिनुहुन्छ। लगानी त्यही अनुसारको, आम्दानी त्यही अनुसारको गर्न सकिन्छ। अझ त्यसलाई मिलाउनु पर्यो चाक्लाबन्दीका लागि भने पुरै चाक्लाबन्दी गर्न सकिन्छ। कहाँसम्म हो भन्ने कुरा त हामीले नक्सा आदि इत्यादि नाप सबै त राखेका हुन्छौँ नि त्यहाँ। आज त डिजिटल समय छ, अहिले त यहाँनिर एउटा कुनो देखिन्छ नि, यो धरतीको कुन भागमा पर्छ भनेर यसको हिसाब गर्ने हो भने अहिले निस्किन्छ त। यसको क्षेत्रफल कति छ, कस्तो नक्सा छ, कस्तो के परेको छ, यो सबै देखिन्छ। पर्दैन, ठिक छ, ठिक छ, ठिक छ। त्यसो भएर यी चिजहरू गर्न सकिन्छ, त्यो पनि गरौँ। अलिकति नयाँ ढङ्गले हामीले इनिसिएसन लियौँ भने र नयाँ ढङ्गले गऱ्यौँ भने र ठुलो मात्राको उत्पादनमा हामी गयौँ भने एक्लै सकिँदैन भने सहकारी या सहकार्य दुईटा कुरा मात्र, त्यसलाई सहकारी पनि भन्न सकिन्छ, सहकार्य पनि भन्न सकिन्छ। अलिकति सहकारीभन्दा भिन्नै मोडल त्यो पनि भन्न सकिन्छ। तर सहकार्य भन्दाखेरि ब्याङ्कबाट लोन लिने भन्ने कुरा गाह्रो हुनसक्छ, त्यसकारण त्यसलाई सहकारी नै सायद भन्नु पर्ला, कुनै संस्थागत स्वरूप दिनु पर्ला। त्यो चिज हामी गर्न सक्छौँ र ठुलो मात्रामा उत्पादन गऱ्यौँ भने आधुनिकीकरण, व्यावसायिकीकरण, मेसिनीकरण, बजारीकरण सबै चिज गर्न सकिन्छ। उद्यमशीलता र औद्योगिकरण यसलाई पनि गर्न सकिन्छ र सिँगै समाजलाई मोडर्नाइज गर्ने कुरामा हाम्रो ठुलो कन्ट्रिब्युसन हुन्छ। र 60% कृषिमा आधारित भएको जनसङ्ख्यालाई हामी कमसेकम 15-20% झार्नुपर्नेछ। अन्तको जस्तो हामी 3%मा झार्न सक्दैनौँ। सबभन्दा 2 इजरायलमा होला, 2% जनसङ्ख्या कृषिमा आधारित, सिँगै जनसङ्ख्यालाई खाना पुर्याएर डबलभन्दा बढी चाहिँ बिक्री गर्छ। ताइवानमा होला, अर्को ठाउँमा होला, अर्को ठाउँमा होला, सानो मात्राको जनसङ्ख्या कृषिमा आधारित छ, ठुलो मात्रामा उत्पादन गर्छ। थोरै जनसङ्ख्या संलग्न हुन्छ कृषिमा, संलग्न कति जनसङ्ख्या भन्दा सानो प्रतिशत, राष्ट्रिय उत्पादनमा योगदान चाहिँ कति छ भन्दाखेरि अलिकति बढी। अब हाम्रो चाहिँ के छ, 60% जनसङ्ख्या योगदान कम, आधुनिकीकरण नभएर। त्यसकारण हामीले आधुनिकीकरणमा जोड दिनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा के भने तपाईँहरूका बिचमा अनुभवको आदान प्रदान हुन जरुरी छ। अनुभवका आदान प्रदानका लागि 2 दिन बस्ने गरी, 3 दिन बस्ने गरी ठुला ठुला फार्महरू भएका ठाउँमा डेलिगेसन लानुहोस् आफ्नो ठाउँमा।
भ्रमण कृषक भ्रमण।
कृषकहरूमा त्यो चाहिँ नि त्यहाँका अनुभवहरू सिक्नका लागि कसरी गरेको छ, खेती कसरी गरेको छ, कमसेकम हामी चितवनमा लान सक्छौँ। सब्जी खेती कसरी गरेको छ परासीमा लान सक्छौँ। मत्स्य पालन कसरी गरेको छ बारा अथवा छपिया रूपमा त्यहीमा लान सक्छौँ। विभिन्न ठाउँमा लान सकिन्छ, दृष्टान्तका लागि त्यहाँबाट सिक्न सकिन्छ। आलुका लागि यहीँ काभ्रे ल्याउन सकिन्छ। यत्र यत्र आलु, यति लामा लामा आलु, त्यो म्याकडोनाल्डले खोज्ने खालका आलु भन्छ नि, त्यो म्याकडोनाल्डका आलु त यहीँ फलाउँछ त काभ्रेले, यहीँ नालामा फलाउँछ त त्यहीँ आलुहरू। त्यसकारण त्यतातिर कोही किसान कोही हुनुहुन्छ भक्तपुर आलु उत्पादकको?
काभ्रेको हुनुहुन्छ कि
हो, आलु उत्पादक।
हो त्यता
अच्छा, तपाईँहरू नै हो त्यहाँको आलु उत्पादकहरू? अच्छा, तपाईँहरूले गाई पनि पाल्नुभएको छ, पनि गर्नुभएको छ, त्यो मल पनि उत्पादन गर्नुभएको छ, अनेक चिज गर्नुभएको छ। तपाईँहरूले खासमा मैले चाहिँ नि देखेको यस्तो सदुपयोग आँगन मास्नु भएको छ, घरको आँगनै छैन, पैसा कमाउने यसरी पल्किनु भएको छ उहाँहरू। आँगन किन छोड्ने भनेर आँगनसम्म यहाँसम्म ल्याएको छ खेती, पैसा गुहार गुहार तान्न छोडेर किन आँगन भनेर खेल्न पऱ्यो भनेदेखि स्कुलको मैदानमा त्यो ढङ्गले, किनभने मान्छेले आम्दानी गर्यो नि त, त्यो आम्दानीले सिकायो मान्छेलाई। र गाई पालनदेखि लिएर अरू पानीको सदुपयोग कसरी गर्ने त्यो उहाँहरूले गर्नुभएको छ। म गएको छैन तर देखेको छु, किनभने कृषिको आधुनिकीकरण आफूले सुरु गरेको हुनाले कुन कुन ठाउँमा के कस्तो गर्दै हुनुहुन्छ साथीहरू भन्ने कुरा त्यहाँ म पुगेको छैन, त्यहाँको साथीभाइ चिनेको छैन, तर त्यहाँका आलु देखाएको छु, त्यहाँको कुलो देखाएको छु, त्यहाँका मान्छे देखाएको छु, त्यहाँका भैँसी देखाएको छु, त्यहाँका घरहरू देखाएको छु, सबै देखाएको छु। त्यसो भएर हामीले ठुलो मात्राको उत्पादन आलु सिक्न कमसेकम यहीँ नालामा होइन, तपाईँहरूको विभिन्न ठाउँमा छ। त त्यसो भएर यो चिजहरू सिक्ने टोलीहरू कमसेकम त्यहाँ हेर्दाखेरि पनि आनन्द आउँछ क्या, उहाँहरूले पाएको सफलता हेर्दा पनि आनन्द आउँछ। कमसेकम अलिकति मन प्रसन्न पार्न पनि त जाउँ, त्यहाँ हेरौँ कसरी फलाउनुहुन्छ आलु, त्यो हेरौँ, मनै प्रसन्न हुन्छ त्यहाँको आलु देख्दा। त्यो आलु फलाएर खनेको आलु देख्दा बेग्लै आनन्द हुन्छ। त्यो आलुका उहाँहरूले लगाएको आलुको बोट हेर्दा पनि आनन्द हुन्छ, कस्तो राम्रो, कस्तो हरियो, कसरी उमारेको फलाएको। उहाँहरूले आलुको बिरुवा उत्पादन गरेको देख्दा, आधुनिक ढङ्गले बिरुवा उत्पादन गरेको देख्दा त्यसमा मजा आउँछ, आनन्द आउँछ क्या। बिरुवा यसरी हुने रहेछ। आधुनिकीकरण कसरी गर्ने भन्ने कुरा एकअर्काबाट सिकौँ। यसमा आधुनिकीकरण छ भने अर्को चिजमा पनि त आधुनिकीकरण होला, हामी खोजौँ, मेरो आग्रह। अब यो कृषिको सम्बन्धमा म चाहिँ नि माटो समाउन नपाएको धेरै भइसकेका मान्छेले धेरै व्याख्या नगरौँ, किनभने न मैले गाई नदुएको कमसेकम 52-53 वर्ष भयो होला। अब 52-53 वर्षदेखि यता गाई नै दुहेको छैन, भैँसी नै दुहेको छैन भने 52 वर्ष यता मैले अब अहिले ट्र्याक्टरको समयमा गइसक्यो, म हलो जोत्ने बेलाको मान्छे, हलो नजोतेको पनि 52-53 वर्ष भइसक्यो। अब हलो जोत्या के कुरा गर्ने? त्यसो भएर मैले तपाईँहरूलाई यस विषयमा धेरै केही नभनौँ। तपाईँहरूका मागहरू अघि प्रेमजीले जुन सुनाउनु भयो
देखिएको पछाडिबाट पर्ने एकछिन पछाडि।
ती मागहरूको सन्दर्भमा तपाईँहरूका समस्या र समाधानको प्रेस्क्रिप्सन पनि भन्छु म। समस्या मात्रै सुनाउनु भएको छैन तपाईँहरूले, कि समाधानको उपाय पनि सुझाउनु भएको छ। र समाधानको उपाय किसान धनी हुने तरिका चाहिँ मैले पनि बुझेको छु कि यसको आधुनिकीकरण गर्नुपर्छ, ठुलो मात्रामा खेती गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने मेरो कुरा हो। देशभित्रैबाट एकअर्काबाट सिकौँ, विदेशबाट सिकौँ। विदेशबाट पनि ज्ञान लिन हुन्छ, सिक्न हुन्छ।
किसानका टोलीहरू विदेश गएर सिक्न चाहन्छन् भने पहिले पनि मैले विभिन्न टोलीहरूलाई विभिन्न ठाउँतिर पठाएको पनि हो, फेरि पनि पठाउन सकिन्छ। आधुनिक ढङ्गले कृषि गर्ने हो भने अब उही यसो जाउँ न हेरेर आउँ घुमेर आउँ भन्ने खालको, पार्टीमा यति वर्ष काम गरेको भनेर त्यहाँ कृषि सिक्नलाई चाहिँ नि अब यत्तिकै कृषिका नाममा चाहिँ पार्टीका ठुला ठुला पदका नेता पठायो भने केही पनि हुँदैन। जो खेतमा छ उसलाई पठाउनुपर्छ त्यहाँ, अनि मात्रै केही हुन्छ, केही परिवर्तन हुन्छ। माछा हो भनेदेखि छपियाकालाई नै पठाउनु पर्यो, बाह्रकालाई नै पठाउनु पर्यो। झापामा पनि छ, मोरङमा पनि छ, यसो नभएको होइन, उनीहरूलाई पनि पठाए हुन्छ। तर सबभन्दा बढी नमुनाको रूपमा जसले गरेको छ त्यसलाई दृष्टान्त बनाएर अरूले पनि सिक्दै जानुपर्छ। यसो भएर मौरी पालन हो भने मौरी पालनका ठाउँका मान्छेहरूले सिक्नु पर्यो। मौरी पालन विभिन्न ठाउँमा राम्रै भएको छ। गाउँघरमा पनि मान्छेले गर्न खोज्यो भनेदेखि धेरै चिज गर्न सकिन्छ। उत्साह हो एउटा, साग फलाउने, गुन्द्रुक हाल्ने अनि रोङको गुन्द्रुक भनेर रोङलाई चाहिँ नि ब्रान्डिङ गरेर गुन्द्रुक मह यो पनि रोङको ऊ पनि रोङको भनेर अहिले ब्रान्डिङ गरिराखेको छ। त्यो रोङ गाउँपालिका इलामको पूर्व भेगमा पर्छ, तल्लो छेउमा पर्छ, इलामको तल्लो साइड, झापाको बुधबारे पालिकासँग जोडिया छ त्यो रोङ। त्यो कृषिलाई, सागलाई उसले साग मात्रै बेच्दैन, साग भने बेला बिकेन भनेदेखि ओइलाउँछ, बेकार बिग्रिन्छ, फ्याँकिन्छ, अनेक हुन्छ नि। त्यस कारण साग बेच्ने झन्झटै गर्दैन उसले, साग केलाउँछ, होर्छ, सफा गर्छ, यताउता गर्छ अनि गुन्द्रुक बनाउँछ। गुन्द्रुक बनाएपछि साग बेचेको भन्दा धेरै गुणा महँगोमा गुन्द्रुक बेच्छ। त्यति साग बेच्दा जति फाइदा हुन्थ्यो त्योभन्दा 4 गुणा होइन, त्योभन्दा धेरै गुणा बढीमा गुन्द्रुक बेच्छ। अनि साग बेच्न हतार किन गर्ने? अरूको नबिकेर आधा साग बेलुका ओइलाउँछ, खाना पनि नहुने हुन्छ। उनीहरूको चाहिँ ओइलाएकोमा केही पिर छैन, किन गुन्द्रुकलाई ओइलाउनै पर्छ अलिकति। अनि गुन्द्रुक हाल्छन्, ठक्क सुकेपछि प्याकिङ गरेर रोङको गुन्द्रुक भनेर रोङ गुन्द्रुक। र त्यहाँको गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई, अध्यक्ष नेपाली कङ्ग्रेसबाट छन्, उपाध्यक्ष एमालेबाट छन्, खास इनिसिएसन नेपाली कङ्ग्रेसको अध्यक्षले नै लिएका छन् त्यहाँ। र कति घार छ त्यो पालिकाभित्र मौरीका भन्ने थाहा छ, कति मह दैनिक जम्मा हुन्छ त्यो पनि थाहा छ, कति साग फल्छ थाहा छ, कति किलो साग आउँछ थाहा छ, कति किलो गुन्द्रुक तयार हुन्छ हरेक दिन त्यो पनि थाहा छ, कतिका दरले बजार पठाइन्छ त्यो पनि थाहा छ, कतिवटा गाई छन् पालिकाभरिमा त्यो पनि थाहा छ। अनि व्यावसायिकता त्यसरी उनीहरूले बढाउँदै लगेका छ हरेक कुराको हिसाबले। रोङको घिउ हुन्छ, रोङको मह हुन्छ, रोङको गुन्द्रुक हुन्छ, यस्तै रोङको अचार हुन्छ। मुला बेच्न उनीहरूलाई कुनै हतार छैन, अचार बनाउँछन् झन् महँगोमा बेच्छ, कमसेकम 4-5 गुणा बढी महँगोमा त बिकिहाल्छ। यस्तो ढङ्गले कृषिलाई आधुनिकीकरण र आधुनिक कृषिलाई व्यावसायिकीकरण, त्यसबाट कृषि आधारित उद्योग र उपभोग्य उद्योगबाट सुरु गर्ने र यस्ता कुराहरू पछि गएर इन्टरनेसनल मार्केटमा पनि पुग्छन्। मेरो सुझाव साथीहरूलाई त्यो छ। अब अलिकति राजनीतिक कुरा गरौँ। देशमा संविधानभन्दा बाहिरबाट सरकार बनाएको छ, संविधानभन्दा बाहिरबाट असंवैधानिक सरकार बनेको छ। त्यस्तो असंवैधानिक सरकारले असंवैधानिक ढङ्गले, अनधिकृत ढङ्गले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेको छ र असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन भएको छ। देशमा एउटा राजनीतिक रिक्तता, शून्यता, अन्यल सिर्जना भएको छ। त्यसका लागि देश जलाउने काम हो।
लोकतान्त्रिक प्रणाली भत्काउनका लागि, संविधान मिच्नका लागि, अनिर्वाचित देशप्रति माया नभएको सरकार गठन गर्नका लागि दुर्गा प्रसाईले निकालेको भिडियो त तपाईँहरूले हेर्नुभयो होला। त्यो भिडियो आफै बोल्छ। त्यो भिडियो प्रसारण गरे बापत, बाहिर ल्याए बापत दुर्गा प्रसाईलाई सरकारले गिरफ्तार गरेर थुन्या छ भनेपछि दुर्गा प्रसाईले ल्याएको भिडियो त सही नै रहेछ। त्यसको जवाफ खण्डन त सरकारले गरे। दुर्गा प्रसाईले भनेका छन् यो सत्य कुरा हो, यो भिडियो सत्य हो, यी सबै मैले भनेका कुराहरू साँचा हुन्, होइन भने सजाय बिहोर्न तयार छु। सरकारले भन्नुपर्ने जनतालाई यो चाहिँ होइन, होइन भन्न नसक्ने अपराध कर्ममा सरिक भएको त प्रमाण छ त्यहाँ। सेनाले हेलिकप्टर माथि उड्छ, हेलिकप्टर उड्दा सेनाले नेता भगायो भन्दा जोगायो जोगायो भनेर अर्कोले भन्छ। अहिलेका सरकारकाहरू छन् क्या त्यहाँ, जोगायो जोगायो सेनाले जोगायो भन्छ एउटाले। अनि किन जोगाउने? अहिलेको प्रधानमन्त्रीको स्पष्ट आवाज छ, बचाउनु त पर्यो नि भन्छ अर्काले। किन बचाउने, किन बचाउने? अहिलेको प्रधानमन्त्री न्यायाधीश, प्रधान न्यायाधीश भएकी मान्छे मान्छेको ज्यान किन बचाउने, मान्छेको ज्यान किन बचाउने, किन बचाउने, किन बचाउने, यस्तो पो भने सुनिन्छ त्यहाँ। उहाँको आवाज होइन भने उहाँले भन्नु पर्यो, होइन भने उहाँ मान्छे त मार्नुपर्छ भन्नेमै हुनुहुँदो रहेछ त। मान्छे मार्नुपर्छ भन्नेमा हुनुहुन्छ भन्ने कुरा त उहाँकै आवाजमा छ त। किन बचाउने, किन जोगाउने, यो त उहाँकै आवाजमा छ। अनि अर्काले कुरा खोलिदियो भनेर अनि थुन्ने, सत्ताको दुरुपयोग, चरम दुरुपयोग, नाङ्गो दुरुपयोग भने यही हो। यसै गरेर मान्छेहरूलाई अत्याचार गर्दै जाने, अराजकताको स्थिति बनाउँदै जाने, यी कुराहरू उपयुक्त होइनन्, छैनन्। तसर्थ अब फेरि लोकतन्त्रलाई बाटोमा ल्याउने, संविधानलाई बाटोमा ल्याउने, संविधान मिचिन नदिने, लोकतन्त्र मासिन नदिने उपाय प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै। त्यसकारण प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्दछ। यो कालगतिले मर्या पनि होइन, अपरेसन गर्दा गर्दै मरेको पनि होइन, केही पनि होइन। यो बलजफ्ती यो यसरी हत्या गरिया छ। तर यसको दबाई छ कि अदालतले जाग, प्रतिनिधि सभा जाग भनेर दुबो पानी छर्किएपछि जुरुक्क उठ्छ। त्यति किन नगर्ने? यो कुनै वैधानिक ढङ्गले भएको सिफारिसै छैन, अवैध सिफारिस छ, अवैध विघटन छ। त्यसकारण यो जाग्छ। 58मा गरेको विघटन 63मा जागेको थियो, जाग्छ। त्यो त वैधानिक प्रधानमन्त्रीले गरेको थियो, तर परिस्थिति बिग्रिएको हुनाले अदालतले फर्काएको थियो। अब हामीले गरेको विघटन संविधान सम्म थियो, अधिकारपूर्वक अधिकारयुक्त व्यक्तिले गरेको थियो, त्यो छोडिदिउँ अहिले। अब पुनर्स्थापना भइसक्यो, सकियो, छोडिदिउँ। तर अहिले यसरी विघटन भएको छ, पुनर्स्थापना हुनैपर्छ। नत्र भने देशमा स्थिरता, स्थायित्व, शान्ति, सुव्यवस्था केही पनि फर्किनेवाला छैन। त्यसकारण देशलाई शान्तिपूर्ण मार्गमा फेरि फर्काउन, शान्तिको बाटोमा फर्काउन यसलाई प्रतिनिधि सभा विघटित हुनु हुँदैन, यसलाई पुनर्स्थापना गर्नुपर्छ। र यस मार्फत जेनजीका माग पनि सम्बोधन हुन्छन्, अरू माग पनि सम्बोधन हुन्छन्, लोकतन्त्र पनि आउँछ, देशमा स्थिरता स्थायित्व आउँछ।
यो कुरामा तमाम नेपाली जनताको समर्थन छ, केही मान्छेहरूको बाहेक जसले यसको विघटनको सिफारिसको शर्त राखेका थिए वा अनधिकृत ढङ्गले विघटन गरेका थिए वा अनधिकृत ढङ्गले विघटनको सिफारिस गरेका थिए, ती मान्छे बाहेक सबैको यसमा समर्थन हुन्छ। त्यसर्थ इलामको साथीहरू हुनुहुन्छ नि होइन?
किन नहुनु, अध्यक्ष हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
प्रशस्तै हुनुहुन्छ। जम्मा दुईजना।
होइन, ल्याएकै दुईजना, ल्याएकै दुईजना।
खुसी हुनुहोस्, चिया खाँदैछु। तपाईँहरूको हातमा छैन, नत्र भने चियर्स भन्ने थिएँ।
तपाईँ र मेरो एकैचोटि भएर चाहिँ चिया चिया त्यही
अब हामीले आज राष्ट्रिय स्वयंसेवक फोर्स भनेर र्याली गऱ्यौँ, अत्यन्तै भव्य र्याली गऱ्यौँ र त्यो र्यालीपछि एउटा सभा पनि गऱ्यौँ। अब हामी युवा भोलिन्टियर्स, यो राष्ट्रिय भोलिन्टियर्स राष्ट्रव्यापी रूपमा व्यापक रूपमा शीघ्र गठन गर्दैछौँ, शीघ्र गठन गरिनुपर्दछ र साथीहरू यसमा उत्साहका साथ सरिक हुनुहोला, मेरो आग्रह छ। नत्र भने यस देशमा जीवधनको सुरक्षा नहुने भयो। राज्यले गर्न सक्दो रहेछ, न राज्यको सम्पत्तिको सुरक्षा गरो, न जनताको जीवधनको सुरक्षा गरो, न उद्योगपति, न व्यापारी, न मिडिया हाउस, कसैको संरक्षण गर्नै सकेन नि। आगो लागेको छ, तोडफोड भएको छ, लुटपाट भएको छ र जेन्जीका नाउँमा क्रिमिनल तत्त्वहरू अहिले पनि जेन्जीका नाउँमा फोन गर्ने, मान्छेलाई धम्काउने, तेरो घर लुट्न बाँकी रहेछ बोल्यो कि उसलाई धम्काउने, तर्साउने, तेरो घर जलाउन बाँकी रहेछ, म जेन्जी बोलेको घर जलाइदिन्छौँ, पख्लास चाख्लास भन्ने। यस सम्बन्धी फेरि सरकार केही पनि नगर्ने,
बाह्रको घटना
यस्तै खालको स्थिति छ। नेताहरूलाई कहीँ जान नदिने, पहिले पनि सरकारले रोक्ने गरेको थियो, अहिले चाहिँ सरकारले नरोक्ने, जेन्जी लगाएर उपद्रव मचाउने रोक्ने। बाह्रमा अस्तिको दिन हाम्रो सभा थियो, जान नदिने, उपद्रव मचाउने गर्यो। हिजो पनि दिनभरि जेन्जीहरू उफ्रिए, पुलिसलाई ढुङ्गा मुढा गरे, लाठी हाने, अनेक चिज गरेर उपद्रव मचाए। प्रहरी त्यस्तो कुराहरूलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सक्षम छैन, किनभने त्यो चिज जेन्जीका नाममा भइरहेछ।
केही होइन।
अब जेन्जीका नाममा भनेपछि सरकार केही पनि गर्न नसक्ने त्यस्तो खालको स्थिति हुनु हुँदैन, हामी भनिरहेका छौँ। यो सबै कुरा एमालेका विरुद्ध केन्द्रित भइरहेको छ र व्यक्तिगत रूपमा मेरा विरुद्ध केन्द्रित भइरहेको छ र एमालेका विरुद्ध केन्द्रित भइरहेको छ। यो किनभने यस देशलाई बर्बाद गर्ने उपाय भनेको यही हो। मैले एमालेको नेतृत्व गरिराखेको हुनाले एमालेको नेतृत्वबाट अहिले कराएका छन् केही एमालेकै नेता हुँ भन्नेहरू पनि अहिलेको परिस्थितिका विपरीत, अहिलेको परिस्थितिसँग नसुहाउँदो गरी केपी ओलीलाई हटाउनै पर्छ भनेर कराउँदै हिँडेका छन्। अरू विरोधीहरूले कराउनु त एमाले भित्र केपी ओली भएन भने एमाले सिध्याउन सकिन्छ भनेर कराउनु त एउटा कुरा हो।
एमाले भित्रकै पनि कराएर हिँडेका छन्। यो भए यसलाई उठाउने अध्यक्षमा, यो नभए उसलाई उठाउने, ऊ नभए उसलाई उठाउने, केपी ओलीलाई कुनै हालतमा हुन नदिने भन्ने केही। अब कहाँबाट केबाट कसरी यस्ता तत्त्वहरू कसले जन्माएर कसले खेलाइराखेको छ त्यो म भन्न सक्दिनँ, तर शुद्ध तत्त्व जस्तो देखिँदैन। जहिले जहिले अप्ठ्यारो परिस्थिति हुन्छ, सजिलो परिस्थितिमा पनि एमाले फुटाउने, अप्ठ्यारो पऱ्यो भने त यही बेला हो एमाले ध्वस्त पार्ने भनेर यति बेर लागेको छ। यही हो एमाले ध्वस्त पार्ने सबै। किनभने एमाले ध्वस्त पार्यो भने जे पनि गर्न पाइयो देशमा भन्ने छ। तर एमाले जे पायो त्यही गर्ने परिस्थिति दिँदैन, त्यो म स्पष्ट राख्न चाहन्छु। हामी सङ्घर्षको मैदानमा छौँ। अब महाधिवेशन गर्दैछौँ। महाधिवेशन अत्यन्तै भव्यताका साथ हुन्छ। हरेक साथीहरू कमसेकम 27 गतेको उद्घाटन समारोहमा हरेक साथीहरू त्यहाँ हुनुहुनेछ। विशाल जनसागर भएको हुनाले कति आम्ने सामनेबाट देख्न पाइन्छ पाइँदैन त्यो आफ्नो ठाउँमा छ, तर जनसागर भने हाम्रो त्यहाँ उपस्थित हुनै पर्दछ। भोलि हामी विशाल विरोध प्रदर्शन गर्दैछौँ। आज युवाहरूको त त्यति भयो भने 20-30 हजारको कतिको थियो आज विशाल प्रदर्शन थियो।
हो, पाएन है।
20-30 हजार उसमा हेर्नुहोस् न, फेसबुक
भरे
विशाल छ। आज युवाहरूको त विशाल थियो भने, भोलिन्टियर्सको मात्रै त विशाल थियो भने, यति मान्छे भयो भने भोलिन्टियर बढ्तामा चाहिँ 2 जना 4 जना हुन्छ, यति मान्छे हुँदा। नत्र भने हलभरि मान्छे खचाखच हुँदा 4 जना भोलिन्टियर होला। पानी खुवाउने, चिया खुवाउने, के गर्ने के गर्ने गर्दा। त्यही हिसाबले आज भोलिन्टियर त्यति छन् भने भोलि के हुन्छ अनुमान गर्न सकिन्छ। तपाईँहरूले भोलि
चुलै
1 बजेभित्र बैठक सिद्ध्याउनुहोस्।
11मै सक्छ। 11मै सक्छ। 11मै सक्छ।
Thank you.
12मा त उहाँ पुग्नु पऱ्यो नि।
त्यसो भएर भोलि दमदार हुनेछ।
11।
हामीलाई थाहा छ हाम्रो प्रदर्शन, हाम्रो विरोध प्रदर्शन, हाम्रो जुलुस, हाम्रो आमसभा शान्तिपूर्ण हुनेछ। यो पोलिटिकल हो, यो उपद्रवकारी, तोडफोडकारी, आगजनीकारी, लुटपाटकारी, लुटपाटियाहरूको अरूका पसल लुटेर गीतमा त गाउँथ्यो, खोसेको लुटेको धोतीले मेरो आङ ढाकिन्न के भनेर गीतमा गाउँथ्यो। अहिले त लुट्ने त देखियो नेपालीहरू त के भयो के भयो, नेपाली नै छन्, अझ झन्डा ओढेर लुट्छन् बा, राष्ट्रिय झन्डा ओढेर लुट्छन्, झन्डा ओढेर ढुङ्गा हान्छन्, झन्डा ओढेर राष्ट्रिय सम्पत्ति तोडफोड गर्छन्, झन्डा ओढेर अर्काको व्यक्तिगत घर धन सम्पत्ति ध्वस्त पार्छन्, झन्डाको बेइज्जत गरेका छन्। त्यसलाई संरक्षण गर्न तिनका नाममा केही नक्कली सरकार जडान भएको छ अहिले देशमा। त्यो त नक्कली सरकार। सकली सरकार भनेको त चुनावबाट आउँछ, पार्लियामेन्टबाट आउँछ, संविधान अनुसार आउँछ। यो त ठ्याक्कै के भने द्वारकामा पुतना हाजिर भए जसै यो सरकार भन्ने कहाँबाट याप्पै कताबाट आयो कताबाट आयो। मुखिया तन्त्र हुँदा अहिलेभन्दा हजारौँ वर्ष अगाडि मुखिया तन्त्र हुँदाखेरि पनि गाउँका मान्छे भेला भएर कसलाई मुखिया बनाऊ भन्ने सल्लाह हुन्थ्यो, गाउँको मुखिया तन्त्र हुँदा पनि। अहिले त कुनै सल्लाह पनि नहुने। के गरेको भन्दा डिस्कर्डबाट पो गऱ्यौँ त हामीले। डिस्कर्डमा तमासा गरे अरे उनीहरूले, कम्प्युटरमा बसेर डिस्कर्डमा यसो तमासा गरे, मोबाइलमा यसो यसो तमासा गरे अरे। आफूले तयार गरेका मान्छे भेला भए अनि भोट भयो, भोटिङ डिस्कर्डबाट छाने अरे उनीहरूले, डिस्कर्डबाट प्रधानमन्त्री छाने अरे। योभन्दा तमासा के हुन्छ? दुःखको कुरा हो।
त्यसर्थ यो एउटा नक्कली सरकार हो। हामी साँच्चैको सकली सरकार छ भनेर होइन, यो अवैधानिक हो। यसका विरुद्ध हामी भोलि डेमोन्स्ट्रेसनमा जान्छौँ। यो विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। समाजमा शान्ति सुव्यवस्था हुनुपर्छ। संविधान र कानुन विधिको शासन अनुसार देश चल्नुपर्छ। त्यसका लागि संसद पुनर्स्थापना हुनैपर्छ। भोलिको हाम्रो मुख्य माग हो। र तपाईँहरूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो देश, आफ्नो राजनीति, आफ्नो सङ्गठन, यो सबै कुरालाई सँगसँगै लानुपर्नेछ। सँगसँगै यसलाई लान सकियो भने मात्रै हामी सुरक्षित, देशै सुरक्षित भएन भने हामी के सुरक्षित हुन्छौँ? बल्ल विकासको बाटो हामीले समाउन थालेका छौँ। विकास के हो अलिकति बुझ्न थालेका छौँ। अब यसलाई हामीले फलाउनु फुलाउनु पर्दछ। हाम्रा सम्भावनाहरू धेरै राम्रा छन्। अलिकति उठ्न खोज्यो भने नागपासा जस्तै हामी 99मा पुग्न खोज्यौँ भने स्वाट्ट एउटा नाग आएर चाहिँ भने दुईमा झारिदिन्छ। कुन नाग आयो आयो फ्याट्टै अस्ति कालो कालो विषालु विषालु कस्तो कस्तो, कहिले हेर्दा गोरो गोरो देखिन्छ, कहिले कालो कालो देखिन्छ, कस्तो आयो आयो एउटा नागले स्वाट्ट खाएर फेरि हामीलाई यत्रो बलिदान दिएर ल्याएको डेमोक्रेसी खाएर तल पुर्याइदियो। तर डेमोक्रेसी फेरि फर्काउन सकिन्छ। त्यसकारण भोलि हामी जुलुसमा उत्साहका साथ सहभागी हुनेछौँ। मलाई साथीहरूले बोलाउनु भयो यहाँ, धन्यवाद छ। तपाईँहरूको कार्यक्रम सफल रहोस्। अब धेरै कुरा केही भन्दिनँ।
भएन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद र म यहाँहरूसँग बिदा पनि हुन्छु। ल, धन्यवाद।